यतिखेर म पूर्व गृहमन्त्री रमेश लेखकको घरमा छु। तपाईँले देख्न सक्नुहुन्छ रमेश लेखकको घर यतिखेर तपाईँको ध्वस्त बनाएको छ। तपाईँको कुनै पनि सामानहरू छैन। पूर्व उपराष्ट्रपतिको घर हो यो। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर गाडी ध्वस्त भएको छ, पुरै ध्वस्त भएको छ, तारहरू सबै जलेको छ, पुरै राउन्डिङ घर छ। यस्तो राउन्डिङ घर चाहिँ खत्तम भएको छ जलेर। अनि तपाईँको यहाँनिर खासै केही पनि छैन, एउटा केही सामानै हामीले भेट्न सक्। यहाँ एउटा गाडी देख्न सक्नुहुन्छ, गाडी पनि तपाईँको ध्वस्त भएको छ। तपाईँले भित्रको दृश्य हामीले देखाउन सकिरहेका छैनौँ भित्र, किनभने अहिले चापी लगाएको छ। जेन्जीहरूकै नाममा कोही तत्त्व आएर चाहिँ गरेको जस्तो लाग्छ। सामानहरू जताततै तपाईँको फ्याँकिदिएको, बाहिरबाट हेर्दाखेरि नै यो सबै ध्वस्त भएको छ। भित्र गइसकेपछि के होला र यो दृश्य मैले तपाईँलाई देखाइराख्दाखेरि साँच्चीकै नाजुक अवस्था छ। यतिखेर रमेश लेखक कहाँ हुनुहुन्छ, रमेश लेखकको परिवार कहाँ हुनुहुन्छ, कहाँ गएर बसिरहनु भएको छ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको बस्ने यो कुर्सीहरू छ। घर एकदम खतरा बनाएको रहेछ, काठै काठको भर्याङ बनाएको रहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, काठै काठको भर्याङ छ। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म पूर्व गृहमन्त्री रमेश लेखकको घरमा छु। तपाईँले देख्न सक्नुहुन्छ रमेश लेखकको घर यतिखेर तपाईँको ध्वस्त बनाएको छ। तपाईँको कुनै पनि सामानहरू छैन। भित्र जाने भने खरानीमा सबै खरानी भएको छ, केही सामानै छैन। तपाईँको सबै तपाईँको जलेको छ, ढुङ्गामुढा गरेर तपाईँको सिसाहरू सबै फुटेको छ। यहाँ एउटा गाडी देख्न सक्नुहुन्छ, गाडी पनि तपाईँको ध्वस्त भएको छ। तपाईँले भित्रको दृश्य हामीले देखाउन सकिरहेका छैनौँ भित्र, किनभने अहिले चापी लगाएको छ। चापी लगाएको कारणले गर्दा हामी भित्र गएनौँ। बाहिरबाट तपाईँलाई यो दृश्य देखाइराख्दाखेरि साँच्चीकै यो नाजुक अवस्था बनाएको छ। यो जहाँसम्म लाग्छ मलाई जेन्जीहरूले गरेको त होइन जस्तो लाग्छ, किनभने जेन्जीहरूले यस्तो काम गर्न नपर्ने हो। तपाईँको जेन्जीहरूकै नाममा कोही तत्त्व आएर चाहिँ गरेको जस्तो लाग्छ। यो भित्र छ, धेरै भित्र छ, यो धेरै भित्र छ। तर धेरै भित्र पनि कसरी थाहा पाए, कसरी यो घरलाई देखे भन्ने कुराहरू आउँछ। तपाईँले यो दृश्य मैले तपाईँलाई देखाइराख्दाखेरि साँच्चीकै नाजुक अवस्था छ। यो तपाईँको बाहिरबाट हेर्दाखेरि नै यस्तो छ भनेपछि भित्र गइसकेपछि के होला? सामानहरू जताततै तपाईँको फ्याँकिदिएको छ। तपाईँको बेड उतापट्टि पछाडिपट्टि बेडहरू तपाईँलाई मैले देखाइसकेको छु, बेडहरू त्यत्तिकै छ। यहाँबाट हामीले हेरिराख्दाखेरि देखिराख्दाखेरि साँच्चीकै यो घरभित्र के नै होला र जस्तो लागिरहेको छ। तपाईँको बाहिरबाट हेर्दाखेरि नै यो सबै ध्वस्त भएको छ, भित्र गइसकेपछि के होला र? केही पनि छैन, जहाँसम्म लाग्छ केही पनि छैन। हामीले यहीँबाट पनि हेर्न सक्छौँ यो सबै पर्खालहरू यो भत्काएको छ, तपाईँको बारहरू सबै भत्काएको छ, गेटहरू पनि ध्वस्त भएको रहेछ। गेटलाई चाहिँ अहिले तपाईँको जसो तसो अहिले तपाईँको चापी लगाउने बनाएको रहेछ। साँच्चीकै भन्ने हो भने यो घर ध्वस्त भएको छ। हामीले यो दृश्य देखाइराख्दाखेरि, यो ठाउँमा आएर यो दृश्य देखाइराख्दाखेरि साँच्चीकै हामीलाई पनि त्यहाँभित्र गएर भिडियो खिच्न मन लागिरहेको छैन। यो दृश्यले तपाईँले के भन्न चाहनुहुन्छ? साँच्चीकै फुल भिडियो हेरेर हामीलाई साथ दिनुहोला। यतिखेर रमेश लेखकको घरमा तालचा लगाइएको छ। यहाँनिर तपाईँको तालचा लगाएको छ। यहाँ तपाईँको अहिले चाहिँ यो वायर स्वायर गरेर चाहिँ तालचा लगाउने व्यवस्था गरेको रहेछ। तालचा लगाइएको छ भनिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ पुरै ध्वस्तै भएको छ। यस्तो ध्वस्तै भएको छ भने दर्शकबिन, रमेश लेखक यही घर हो छोडेर, आमालाई छोडेर भागेको भन्ने कुराहरू सुन्नमा आएको छ। त्यो कतिको जायज छ त्यो त थाहा छैन, तर रमेश लेखक चाहिँ आमालाई छोडेर यहाँबाट भागेको भन्ने कुराहरू सुन्नमा आएको छ। त्यो चाहिँ कतिको जायज छ त्यो त थाहा छैन मलाई। पूर्व उपराष्ट्रपतिको घर हो यो, नन्दकिशोर पुनको घरमा छौँ हामी। यदि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर गाडी ध्वस्त भएको छ। अस्तिको जेन्जीको आन्दोलनले यो तपाईँको पुरै आगो लगाइएको छ। आउनुहोस् भित्र गएर तपाईँलाई देखाउनेछु यहाँ भित्र के के भएको छ भन्ने कुराहरू। भित्र पनि तपाईँको यहाँनिर पुरै कालो छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पुरै ध्वस्त भएको छ, तारहरू सबै जलेको छ। अनि तपाईँको यहाँनिर खासै केही पनि छैन, एउटा केही सामानै हामीले भेट्न सक्दैनौँ भने तपाईँको बत्तीका लाइनहरू सबै जलेको छ। यो ठाउँमा, यस्तो ठाउँमा तपाईँको पनि आएर चाहिँ जलाएको छ भने तपाईँले यो ठाउँ देख्न सक्नुहुन्छ, केही छैन। भर्याङ काठै काठको बनाएर रहेछ है, काठै काठको भर्याङ बनाएर रहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ काठै काठको भर्याङ छ। हामी माथि उक्लिँदैछौँ। यो नन्दकिशोर पुनको घर हो। तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिको घर हो यो। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पुरै खाली छ, केही पनि छैन, सरसफाइ भइसकेको जस्तो छ। यहाँनिर घर चाहिँ एकदम कालो, तपाईँको कालै कालो छ भनेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भर्याङ छ, पुरै घुमाउरो खालको भर्याङ छ एकदम। तपाईँको यहाँबाट बाहिर भ्यू पनि देखिँदो रहेछ मजाले। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू यस्तो मजाले देखिएको छ। यता पनि मजाले देखिएको छ। घर त ठाउँै बनाएको रहेछ। अब तपाईँको घर यो डाँडामा यस्तो व्यवस्थित तरिकाले बनाएको रहेछ। पुरै भ्यूहरू तपाईँले देखिरहनु भएको छ भने तपाईँको यहाँनिर बाथरुम पनि पुरै जलेको छ, बाथरुम पनि खरानी भएको छ। यहाँनिर तपाईँको टाइलहरू सबै कालै भएको छ, तारहरू सबै कालै भएको छ। भनिसकेपछि हामी माथि जाँदैछौँ। अब घरमा त केही छैन, सबै सरसफाइ भइसक्यो जस्तो लाग्यो मलाई। त्यही भएर घरमा केही पनि छैन। घर यस्तो तरिकाले ध्वस्त भएको छ कि केही छैन, पुरै ध्वस्त भएको छ। माथि आएका छौँ हामी। माथि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँको बस्ने यो कुर्सीहरू छ। घर एकदम खतरा बनाएको रहेछ। यहाँबाट हेर्न सक्नुहुन्छ भ्यूहरू यस्तो देखिन्छ। मान्छेहरू धेरैजना आउनु भएको छ हेर्नको लागि। अब यो उपराष्ट्रपतिको घर तपाईँले देखिरहँदाखेरि तपाईँको मनमा के जागेको छ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो भएको छ, घर जलेर ध्वस्त भएको छ, तपाईँको केही छैन बाँकी। यस्तो ठाउँमा पनि काठमाडौँबाट लगभग आधी घन्टाको बाटो आउनुपर्छ होला गाडीमा। अनि त्यसपछि तपाईँको हामीले देख्छौँ। अब हेर्नुहोस्, यो ठाउँमा बसेर भ्यू हेर्नको मजा छुट्टै छ। आहा, यो ठाउँमा बसेर भ्यू हामी मजाले हेर्छौँ भनेर घर बनाएको थियो होला, सपना चकनाचुर भयो। अब के गर्ने, सपना चकनाचुर बनाइदिए अति जेन्जीको आन्दोलनले। अब हेर्न सक्नुहुन्छ यो कालुपाण्डे डाँडा पनि भनेर चिनिन्छ। यहाँबाट चाहिँ तपाईँको विभिन्न जिल्लाहरू देखिन्छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यहाँबाट तपाईँको भ्यूहरू हेर्नको लागि धेरैजना मान्छेहरू आउनु भएको छ भने घर ध्वस्त भएको छ। यस्तो घर, यस्तो यो कति करोड लाएर खर्च गरेको घर हो, ध्वस्त भएको छ। अब के भन्ने तपाईँलाई, यो भर्याङहरू हेर्न सक्नुहुन्छ, काठहरू हेर्नुहुन्छ, पुरै काठै काठको बनाएर रहेछ। काठहरू जलेर खत्तम भइसकेको छ। हेर्नु त, पुरै राउन्डिङ घर छ, यस्तो राउन्डिङ घर चाहिँ खत्तम भएको छ जलेर। अब यताबाट पनि हामी देखाउँछौँ, पछाडिपट्टि, पछाडि भाग पनि देखाउँछौँ। पछाडि भाग पनि माथि आएर हावा खाँदै यहाँबाट भ्यू हेर्दै बस्ने ठाउँ होला। अब तपाईँको त्यो चाहिँ त्यहाँ चाहिँ तपाईँको सेक्युरिटीहरू जस्तै पुलिसहरू चाहिँ त्यहाँ बस्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको सेक्युरिटी गर्ने चारैतिर। यस्तो ठाउँ, यस्तो राम्रो ठाउँमा घर बनाएर रहेछ। सपना चकनाचुर भयो बिचरा। अब के गर्नु, यस्तै छ। अब यो जेन्जीको आन्दोलनले जलाएको घर भन्छन्। अब यहाँ जालीसाली यो के अरे तारसार सबै उडेको छ, तारहरू केही पनि छैन, सबै ध्वस्त भएको छ। दर्शकबिन, यतिखेर हामी तपाईँले थाहा पाइसक्नु भएको छ हामी कहाँबाट भिडियो बनाइरहेका छौँ। फुल भिडियो हेरेर हामीलाई साथ दिनुहोला। यो पछाडिको दृश्य हो। पछाडिको दृश्य पनि पछाडि पनि सबै जलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ पानीको पाइपहरू छ, ढलको पाइपहरू छ, सबै जलेको छ। भनिसकेपछि केही पनि बाँकी छैन। ढुङ्गा मुढा गरेको, त्यहाँमाथि तपाईँको आगो लगाइएको यो दृश्यले के जनाउँछ भने यतिखेर तपाईँको सबै भत्काएको रहेछ।
आन्दोलनमा परेर यो घर पनि ध्वस्त भएको छ,
देख्न सक्नुहुन्छ यो हो रमेश लेखकको घर, पुरै रूपमा ध्वस्त भएको छ, केही छैन, पुरै रूपमा ध्वस्त भएको छ।
पुरै रूपमा ध्वस्त भएको छ।
के
यसरी गराएर रहेछ नि त यहाँ त। यो अब सुरक्षाकर्मीहरू त बाक्लो हुन्छ नि त यहाँ होइन, यो बाँसको युज गरेर ऊ त्यहाँ छ दुईवटा, एउटा बाँस एउटा बाँस यहाँ छ, यहाँ छ, यसरी युज गरेर जलाएको रहेछ खास गरिकन।
हो हो
नत्र यहाँ सुरक्षाकर्मीहरू त बाक्लो हुन्छ नि त, गृहमन्त्री नै उयो भएपछि त होइन। उफ बेड, सुत्ने बेड
सुत्ने बेडहरू सबै तल फ्याँकिदिएर अझ बाँकी सामान त कति चोरी भयो होला यहाँबाट, कति सामान चोरी लिएर गयो होला।
भइहाल्छ, चोरी भयो होला।
सामानहरू केही पनि बाँकी राखेको छैन, पुरै ध्वस्त बनाएर चाहिँ भित्र होइन, भित्र पुरै ध्वस्त बनाएर रहेछ।
भित्र पनि ध्वस्त,
बाहिरबाट हामीले यतिखेर खिचिरहेका छौँ। तपाईँको गेटमा ताला लगाएको छ, अर्का घरभित्र त्यतिकै पस्न पनि मिलेन, कोही अनुमति बिना कोही मान्छे नभइकन। अहिले चाहिँ तपाईँको वायर गएर गेटमा पुरै ताल चलाउने सिस्टम बनाएको रहेछ। त्यसपछि अब भित्रपट्टि चाहिँ हामीले देखाउन पाइएन। भित्रपट्टि झन् पुरै बाहिर त यस्तो छ भने चाहिँ भित्र के हालत होला, पुरै ध्वस्त छ।
भित्र पुरै ध्वस्त छ। हेर्नु न, उता माथि घर छतमा हेर्नु न, उता माथि
पुरै ध्वस्त छ, केही छैन, बाँकी चिजहरू केही पनि छैन। यो तरिकाले चाहिँ आगो लगाइएको रहेछ। यो तरिकाले चाहिँ जेन्जीहरूले आगो लगाएको हो कि अथवा अब जेन्जीको नाममा अरूले नै आएर आगो लगाएको हो, त्यो चाहिँ हामीले भन्न सकिँदैन।
आगो लगाएको
त्यसैले तपाईँले यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, जेन्जीले लगाएको भनेर चाहिँ हामीले पनि भन्न सकिँदैन, किनभने तपाईँको यो आगो लगाउने यो भित्र यति भित्र हामीलाई पनि पत्ता लगाउनु धेरै गाह्रो भयो। यति भित्र आएर यसरी आगो लगाइराखेको छ भनिसकेपछि तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। एकदमै अब यतिखेर रमेश लेखक कहाँ हुनुहुन्छ, रमेश लेखकको परिवार कहाँ हुनुहुन्छ, कहाँ गएर बसिरहनु भएको छ त्यो पनि हामीले विचार गर्नुपर्छ। किनभने तपाईँको यस्तो घर भएको छ, अब घाँस बाँस कपासको त व्यवस्था हुनुपऱ्यो। अब त्यो नभइसकेपछि यतिखेर बेचल्ली अवस्थामा पक्कै पनि हुनुहुन्छ होला भन्ने विश्वास राखेको छु मैले। तपाईँले देख्न सक्नुहुन्छ पुरै ध्वस्तै छ, केही छैन, अवस्था एकदम गम्भीर छ। यो गम्भीर अवस्था तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। बेडहरू यसरी फ्याँकेको छ, माथिबाट हुर्याइदिएको होला बेडहरू। अब बाँकी सामानहरू त अझ कहाँ कहाँ फ्याँकिएको छ थाहा छैन। त्यो अवस्था चाहिँ यस्तो छ। यो अवस्थाले देख्न सक्नुहुन्छ यहाँनिर